잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때.
हेलो हाई नमस्कार अन्यगासे सेवा सम्पूर्णमा सबैजनालाई फेरि पनि स्वागत छ मिस राईको अर्को भ्लगमा। अनि आज चाहिँ मेरो डे अफ थियो गाइज, अब थियो भन्नु पऱ्यो किन भन्दा बेलुका भइसक्यो, यहाँ 6 बजिसक्यो। अनि त्यसपछि गाइज अनेस्टली भनेको यो के भन्छ अरे, छुट्टी भयो भने त यत्तिकै जान्छ क्या दिनभरि। त आज त सुतिनँ म, आज म छिटै उठेँ अनि खानासाना बनाएँ, रुमहरू सफा गर्नु थियो, रुमहरू सफा गरेर खानासाना खाएँ अनि फेरि सुतेँ होइन। अनि अहिले उठेको यस्तो अल्छी लागिरहेको थिएन, यस्तो एक्लोपना भन्छ नि, एक्लोपन महसुस भयो क्या मलाई त। अनि कस्तो लाग्यो, अनि त्यही भएर यसो हावा खानु बाहिर निस्किनु पऱ्यो भनेको। मौसम पनि हेर्न सक्नुहुन्छ यहाँ, हावा खाने खालको रहेछ, हावा दामी आइरहेको रहेछ। अहिले हावाभन्दा नि पानीको आवश्यकता छ कोरियालाई, पानी परिदियो हुन्थ्यो भन्ने मेरो पनि चाहना है, अब चाहना भएर मात्रै हुँदैन। सो गाइस एक्लो भएर अल्छी लागेर, अल्छी मात्र होइन, यस्तो आज त क्या एक्लो फिल भइदिरहेको क्या। ए जहिले बस्दा कहिलेकाहीँ चाहिँ घर बसेर त्यस्तो सोचिन्छ क्या यस्तो छुट्टीको बेलामा, अनि अहिले एकछिन भन्छु त्यो चाहिँ। अनि अहिले चाहिँ म त्यही भएर अल्छी लाग्यो नि त, अनि यसो बाहिर निस्किनु पऱ्यो। अनि कफी, आज कफी खाँदैन नि, कस्तो कफी खानु खानु मन लागिरहेको छ क्या। अनि कफी पनि खान्छु। अनि त्यसपछि यसो सामानहरू पनि अलिअलि किन्नु छ, त्यता पनि जानु पऱ्यो भनेर चाहिँ म बाहिर निस्केँ। अनि त्यो पनि चप्पल लगाएर हेर्न सक्नुहुन्छ, म चप्पल लगाएर हिँडिरहेको छु गाइस। तर यहाँ त त्यस्तो केही नै हुँदैन, मेरो अनुहारहरू पनि थाहा भइसक्नु भएको म भर्खर उठेको भनेर गाइजहरू। अनि मलाई चाहिँ मेकअपले सुहाउँदैन, म त्यही भएर खासै धेरै मेकअप गर्दिनँ। मेरो अनुहार चाहिँ मेकअपको लागि बनेको होइन, नेचुरली ब्युटिफुल छु नि है गाइजहरू। यसो कमेन्ट गरिदिनु ल ब्युटिफुल हुनुहुन्छ भनेर। See you. यो चाहिँ भर्खर भर्खर बनेको हो कि मलाई अस्तिदेखि यहाँ नजिक चाहिँ जान मन लागिरहेको थियो कि कफी खानलाई, यो इदिया कफी अस्तिदेखि जान मन लागिरहेको थियो, तर कस्तो जाने अहिले त कस्तो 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 लाग्यो है, जाने मन लागेन। त्यही पनि म जान्छु अब होइन, किनकि मलाई एकदम धेरै आज जानु मन लागिरहेको छ क्या अस्तिदेखि। अनि मलाई चाहिँ यस्तो के अरे अलिकति यो भयो भने यस्तो कपाल यसरी कपाल छुने यसरी यस्तो यस्तो गर्नुपर्छ क्या, अलिकति कस्तो अनकम्फर्टेबल फिल भयो भने चाहिँ। अनि त्यो गरिहाल्यो गरे रहेछ अहिले पनि भिडियो हेरेको। अन्त अब चाहिँ म यहाँ जाँदैछु, यहाँबाट जाने ठाउँ रहेछ। सो I'm going guys, किनकि मलाई यहाँको कफी खान एकदम धेरै मन लागिरहेछ। यो चाहिँ के ड्रामा हेर्नुहुन्छ भने सन्जय, यो के अरे लभली रनर्स हो नि, त्यही त्यहाँको सन्जय, उहाँ चाहिँ यहाँको एम्बेसडर हो समथिङ, के एम्बेसडर होइन, sorry my mistake, I don't know के भन्छ त्यसलाई, तर उहाँ यसको हुनुहुन्छ होइन। So let's go guys. Guys मलाई कस्तो कस्तो अनकम्फर्टेबल फिल भइरहेछ, यस्तो जाने जाने कस्तो कस्तो लागिरहेछ, त्यही पनि म जान्छु ल, गएँ ल गाइजु।
लु है, म चाहिँ भित्र आइसकेँ अनि यहाँ नजिक कफीको अप्सनहरू हेर्दैछु। अनि यतापट्टि चाहिँ हुनुहुन्छ हाम्रो सञ्जया। अनि अब चाहिँ यहाँ नजिक गएर म इङ्ग्लिस चुज गर्छु, किनकि मलाई हाङ्गुगो अलिकति कन्फ्युज छ। अनि टु गो फोजाङ गरेँ मैले चाहिँ, किनकि यहाँ बसेर खाँदिनँ। यहाँ नजिक अप्सन छ, मेन्युहरू हेर्दैछु। जति हेरे पनि मैले मेन्यु मोमो खाएँ जस्तै यहाँ चाहिँ भ्यानिला लाते खान्छु। अनि here I am going to choose ice, hot र आइसको अप्सन भए पनि। अनि अर्को रहेको छ लार्ज एन्ड एक्स्ट्रा, जुनमा चाहिँ I am going to have large one. अनि यो पछि चाहिँ मैले पे गर्नुपर्ने हुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ 4500 वोन, यो भनेको चाहिँ नेपाली अराउन्ड 450। सो अब चाहिँ मैले यहाँ नजिक पे गर्न लागेँ। पे गर्नको लागि मैले क्रेडिट कार्ड लाउनु पर्ने हुन्छ, डेबिट कार्ड क्रेडिट कार्ड जे लाए पनि हुन्छ। मसँग चाहिँ डेबिट कार्ड छ, सो मैले यहाँ डेबिट कार्ड लाएँ अनि टोकन नम्बर पाएँ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सञ्जय, सञ्जया लभली रनरको एक्टर। लभली रनरमा चाहिँ यस्तो पपुलर हुनुभएको छ नि उहाँ। अनि यहाँ नजिक चाहिँ हेर्न सक्नुहुन्छ सबै कफी नै कफी छ र कफीमा चाहिँ सञ्जय हुनुहुन्छ। यो चाहिँ यहाँ नजिक यस्तो राम्रो ठाउँ रहेछ, मलाई थाहा नै थिएन, म त कहिले पनि आएको छैन होइन। अनि यहाँ बसेर पढ्नु ओर्नु पनि मिल्ने रहेछ।
अस्ति मैले के भन्छ अरे कोरियामा समर स्टार्ट भयो भनेदेखि हो यस्तो भएको, त्यसको भोलिपल्ट पनि यस्तै थियो, हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ। मैले भनेदेखिको यस्तो भएको अझसम्म यस्तै छ गाइजहरू। जाडो जाडो फेरि बढ्न थालेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ कति बज्यो भनेर हेर्नु होला। कोरियामा अहिले 6 बजेर 25 मिनट भइसक्यो। अनि अब चाहिँ म यसो एकैछिन वाक हान्नु पऱ्यो भनेर हिँड्दैछु होइन, किन भन्दाखेरि बस्दा बस्दा वाक्क भइसकेको छ नि त, अनि खासै कतै पनि जानु पर्दैन। अनि त्यही भएर आज चाहिँ यसो एकछिन भए पनि वाक हानौँ न भनेको। के कराउँछ, कराउँदा पनि डर लागेर आउँछ मलाई त आजकल त। अनि त्यही माथि लास्टै धेरै कफी हुँदो रहेछ, मलाई त खासै मिठो चाहिँ लागेन भन्दा पनि म चाहिँ त्यो तितो खाँदिनँ न, हल्का तितो भएको फिल भयो मलाई चाहिँ। तर उयोहरू चाहिँ मिठै छ, तर हल्का तितो मात्रै छ है यो चाहिँ। ल आज जसो वाक हान्दा हान्दै हामी पनि यसो म पनि केही कुराहरू भन्नु पऱ्यो होइन, यस्तो मनमा लागेको मेरा कुराहरू चाहिँ यसो भन्न मन लाग्यो मलाई चाहिँ होइन। कस्तो भन्दाखेरि कोरियामा चाहिँ भर्खर भर्खर तपाईँहरू आउनुभएको छ नि त, अनि you will face this बिस्तारै बिस्तारै। अहिले नै चाहिँ अहिले पनि एकदम फेस गर्नुहुन्छ। अहिले चाहिँ मेन भनेको होमसिक हुन्छ होइन, अनि अलिक पछि पछि भएपछि सुरु सुरुमा त साथीहरू रहने हुन्छ, अनि बिस्तारै बिस्तारै हुँदै गएपछि हामी एक्लै एक्लै हुँदै जान्छौँ नि त। त्यो एक्लै एक्लै हुँदै गएपछि चाहिँ कस्तो एक्लोपन फिल हुन्छ क्या। अब साथी साथीसँगै बसिया छ भने पनि अब उसको काम एउटा, आफ्नो काम एउटा, टाइमिङ मिल्दैन, के हुँदैन, त्यस्तो हुन्छ नि त। अनि त्यो भएको कारणले चाहिँ कस्तो एक्लोपन चाहिँ फिल हुन्छ होइन। कहिलेकाहीँ चाहिँ कस्तो सोचमग्न भइन्छ कि कस्तो जिन्दगी चाहिँ रहेछ हाम्रो भन्ने त्यस्तो फिल हुन्छ क्या होइन। अनि फेरि त्यो चाहिँ हामी यस्तो म जस्तो अहिले जस्तो कि आज मेरो डे अफ छ, मेरो केही काम छैन नि त, त्यही भएर मलाई त्यस्तो भएको फिल भएको हो नि त। नर्मली अरू बेला चाहिँ मलाई चाहिँ क्या रमाइलो फिल भइरहेको हुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यस्तो फिल हुन्छ। सो तपाईँहरूलाई पनि त्यस्तो फिल हुन्छ बिस्तारै। त्यस्तो फिल भयो भन्दैमा प्लिज एउटा डिप्रेस भएर बस्ने काम चाहिँ नगर्नु होला गाइजहरू। घुम्ने हो, रमाउने हो, खाने हो, पैसा कमाउने हो, त्यही त हो नि होइन। अनि ऋण पनि तिर्ने हो घरको। हामी के को लागि हो त्यो चाहिँ, हामी के को लागि आएको त्यो चाहिँ बिर्सिनु भएन। यस्तो हुन्छ एक्लोपन फिल हुने, कहिले के हुने, त्यस्तो त भइहाल्छ नि होइन। हामी पनि ह्युमन बिङ हो, जस्तो जेसुकै भयो भने त्यस्तो फिल भइहाल्छ। तर त्यसको मतलब चाहिँ त्यही हो, सधैँ चाहिँ माइन्ड पोजिटिभ राख्नु होला। अनि यसो एक्लै फिल भयो भने बाहिर निस्किहाल्यो, बाहिर निस्किने हो, घुम्ने हो, एकैछिनमा बिर्सिन्छ कि एक्लो हामी एक्लो हौँ कि दुक्लो हो कि के हो भनेर चाहिँ एकैछिनमा बिर्सिन्छ, त्यस्तो हो। अनि अर्को चाहिँ के भन्दा अहिले कोरियामा चाहिँ एकदम धेरै कस्तो भन्दा कोरियाको बुसान साइडतिर चाहिँ अहिले आगो लागि भइरहेछ नि त। अनि आगो लागि भएर कति धेरै मान्छेहरू मर्नुभएको छ होइन। अनि फायर फाइटरहरूदेखि लिएर त्यहाँको लोकल पिपुलहरू सबै कति धेरै मरिसक्नु भयो अरे होइन। अनि त्यो सँगसँगै नेपाली पनि पर्नुभएको छ अरे। यो चाहिँ उहाँहरू चाहिँ बङ्गुर कम्पनीमा काम गर्दाखेरि बङ्गुरको फार्ममा आगो लागेर एकजना चाहिँ घाइते हुनुभएको छ अरे, एकजनालाई चाहिँ मोटलमा राखिदिनु भएको छ अरे, त्यस्तो भएको छ अरे। So let's prefer South Korea, let's prefer Busan होइन। अनि रेस्ट इन पिस, मरेर जानुभएकोहरूलाई रेस्ट इन पिस होइन। अनि त्यही हो गाइजहरू, कस्तो कस्तो त्यही त हो नि जिन्दगी यस्तो त हो नि, कतिखेर के हुन्छ थाहा नै हुँदैन। त्यो सँगसँगै अनि त्यो भयो बुसानको केस। अनि बुसानको केस सँगसँगै यहाँ नजिक सोलमा चाहिँ के भयो भन्दा अस्ति सिङ्कहोल भयो क्या। यस्तो मैले चाहिँ त्यो भिडियो पनि हेरेको थिएँ, एकैछिन मेरो हात गल्यो। अनि अस्ति मैले उयो हेरेको थिएँ क्या, भिडियो पनि हेरेको थिएँ त्यो। अनि मैले सिङ्गल सिङ्गल भनेर चाहिँ आइरहेको थियो, मैले भिडियो राम्रोसँग हेरेको थिएँ, तर अस्ति चाहिँ यस्तो हेर्नु पऱ्यो के रहेछ भनेर हेरेको होइन। ओ my गस, यस्तो क्या यहाँ सोलमा चाहिँ तपाईँको बाइकको जुन हुन्छ नि डेलिभरी गर्नुहुने बाइक, डेलिभरीको बाइक हो जस्तो लाग्यो मलाई यस्तो हेर्दाखेरि। यस्तो अगाडि चाहिँ कार गइरहेको थियो, अनि पछि पछि बाइक थियो। अनि ठ्याक्कै ठ्याक्कै जाँदा जाँदा यस्तो कार त एक्कासी यस्तो यत्रो सिङ्कोल भन्छ नि त्यो खाल्टो पऱ्यो क्या। अनि कार चाहिँ जसो तसो निस्क्यो, तर उयो बाइक चाहिँ ठ्याक्कै कार त्यस्तो भएपछि बाइक चाहिँ स्वाट्ट भित्र झऱ्यो क्या। अनि कति आवर 17 आवरसम्म चाहिँ मान्छे भेटेकै थिएन, उहाँको बाइक र मोबाइल चाहिँ भेट्यो भन्दै थियो। अनि त्यसपछि पछि चाहिँ अनि उहाँ पनि बित्नु भएछ होइन, उहाँको पनि डेथ भएछ। अनि त्यही भएर त्यो भिडियो हेरेर चाहिँ झन् अझै नराम्रो लाग्यो क्या, नरमाइलो लाग्यो। मान्छेहरूको के नै रहेछ र जिन्दगी, कतिखेर कहाँ नजिक गएर के हुन्छ थाहा नै हुँदैन। त्यही भएर चाहिँ गाइज म फेरि पनि भन्छु, प्लिज यो के भन्छ अरे धेरै सोच्ने काम नगर्नु, जस्ट चिल गर्नु त्यो भन्छु। अरू त के भन्नु केही पनि भन्दिनँ, अब यति नै हो, धेरै बोलिनँ म। म त यहाँ हिँड्दा हिँड्दै मलाई त गली पो हाल्छु, म त अब त फर्किनु पऱ्यो। आउनु सक्नुहुन्छ। यो चाहिँ रहेको छ ग्वानक्सान, ग्वानक्सानको टुप्पोको ढुङ्गा। म एकचोटि गएको छु यहाँ नजिक, जसो तसो पुगेको थिएँ म यहाँ झन्डै मरेर। अनि यहाँ नजिक रहेको छ। यो चाहिँ कुन ठाउँमा हो मलाई थाहा छैन है, मलाई चाहिँ यो थाहा छैन, मलाई चाहिँ उयो मात्रै थाहा छ। त्यहाँ चाहिँ म गएको हो, त्यही भएर मलाई थाहा छ। मैले त्यतिखेर चाहिँ भ्लग बनाउनु बिर्सेछु भन्दा पनि हिँड्दा हिँड्दा बनाइनँ मैले। नेक्स्ट टाइम गयो भने चाहिँ फेरि बनाउँछु। तर मैले चाहिँ हाइकिङ साइकिङ नजाने निर्णय गरिसकेको छु, किन भन्दा म सक्दिनँ क्या, हिँड्नै सक्दिनँ। कस्तो त्यो दिन त बेलुका आउँदाखेरि मेरो खुट्टा यस्तो दुखिरहेको थियो, म भोलिपल्टसम्म थला परेर म त काममा पनि नगएको, त्यस्तो भएको थियो। त्यस्तो हुन्छ है गाइजहरू।
म चाहिँ आज स्याड स्याड कुरा गरेँ जस्तो लाग्यो, त्यही भएर अब चाहिँ म यसो नस्याड कुरा गरौँ। यहाँ हेर्न सक्नुहुन्छ राम्रो छ। अस्ति म यहाँ चाहिँ खास मलाई यहाँ नजिक उयसमा आउनु मन थियो कि यो मेरो रुम नजिकै हो नि त, यो के भन्छ अस्ति हिउँ परेको बेला आउनु मन थियो, तर टाइमिङै मिलेन क्या, छुट्टीको टाइमिङ त्यतिखेर कस्तो खोइ के भएर टाइमै मिलेन, त्यही भएर म आइनँ। नेक्स्ट टाइम आउँछु नेक्स्ट इयर चाहिँ। अनि यो इयर चाहिँ यस्तै भयो। सो गाइस म अहिले चाहिँ अब यसो यहाँ नजिक घुम्दै घुम्दै आएको, मलाई अल्छी लागिरहेको छ, तपाईँहरूलाई थाहा छ। ऊ यहाँ पर चाहिँ हाम्रो सोल नेसनल युनिभर्सिटी छ होइन, टप युनिभर्सिटी अफ कोरिया। त्यो सँगसँगै अहिले चाहिँ युनिभर्सिटी यस्तै हो। अहिले चाहिँ यतातिर जाऊँ न है। मलाई अस्तिदेखि यहाँ आउन मन लागिरहेको थियो कि यो चाहिँ नयाँ बनाएको छ यहाँ नजिक। यो चाहिँ अस्ति म सुरुमा यहाँ आउँदा थिएन, यो भर्खर भर्खर बनाएको नि। मलाई चाहिँ यहाँको मेन आउनु मन लागेको चाहिँ मुन भइहाल्यो। यहाँनिर चाहिँ मुन त हो नि होइन, यहाँ नजिक आउनु मन लागिरहेको थियो, यहाँ बस्न मन लागिरहेको थियो मलाई, त्यही भएर म आएको। यहाँ बस्छु ल म गाइज, बसेँ ल गाइजहरू, बसेँ ल, बसेर खाएँ ल। ओके भयो, अब यति नै हो, अब यहाँ धेरै बस्नु हुँदैन, यतिको लागि यसो हिँडौँ न भनेर आज माइन्ड पनि फ्रेस होस् भनेर। अनि अब चाहिँ अर्को मलाई गर्न मन लागेको कुरा गर्छु आज म। चाहिँ कतिवटा कुराहरू चाहिँ गर्न मन लागिरहेको हुन्छ, तर टाइम भ्याइरहेको हुँदैन नि त। अनि जहिले जिन्दा रस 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 हुन्छ लाइफ त यहाँ नजिक। अनि त्यही भएर अब चाहिँ कति रस गर्नु, रस गरेर पनि केही हुनेवाला केही होइन रहेछ भनेर अब चाहिँ मैले रसलाई साइड लगाएर म चाहिँ आज मलाई चाहिँ कति यहाँ मैले देखेदेखिको मलाई चाहिँ यहाँ नजिक हिँड्न मन लागिरहेको थियो, त्यही भएर चाहिँ आज म यहाँ हिँड्दैछु। हेर्न सक्नुहुन्छ गाइजहरू। सो म चाहिँ आज यहाँ तलको बाटो हिँड्न गइरहेको छु। आज त म वाक मात्रै गर्ने हो, चप्पल लगाएर आएको छु, तर म वाक गर्छु किनकि म वाक गर्नै पर्छ, मलाई गर्न मन छ। गाइज मस्ती नै ऊ त उयो माथिको हो, ग्वानाक्सान भनेको चाहिँ माथि देखिरहनु भएको छ नि, यो हो कि यता हो कि? म अस्ति नै यहाँ पुगेको थियो, फुटबल जस्तो पनि छ, म त्यहाँ पुगेर आएको। ओ my गस, मेरो फेभरेट के हो भनेर सोध्नुहुन्छ भने म मामा भन्छु म पनि। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ मलाई चाहिँ यो बाटो हिँड्न साह्रै रहर थियो, लास्टै रहर थियो। यो चाहिँ वाककै लागि हो नि त, अनि त्यही भएर आज चाहिँ म यहाँबाट हिँड्दैछु गाइजहरू। ल यहाँ नजिकको बाटोको पनि यहाँ नजिक देखाइदिइरहेछ, यस्तो छ यहाँ हेर्नु यसरी हुन्छ भनेर देखाइदिइरहेछ। सो म चाहिँ अब जाँदैछु।
अब चाहिँ हाम्रो अन्डर वे भन्छ त होला नि कि के भन्छ होला थाहा छैन, यसको यात्रा सुरु भयो। अनि यहाँ नजिक हेर्न सक्नुहुन्छ, यहाँदेखि साइकल पनि लान मिल्छ, साइक्लिङ पनि गर्न मिल्छ भनेर यहाँनिर साइकल देखाएको त होला नि, मलाई चाहिँ त्यस्तै लाग्यो पर्सनल्ली।
सो गाइज म चाहिँ हिँड्दैछु मलाई मन परेको ठाउँमा। मलाई एकदम धेरै हिँड्नु मन थियो यहाँ अस्तिदेखि, जहिले गाडीमा आएँ गाडीमा गयो टाइमै हुँदैन थियो। आज चाहिँ बल्ल फाइनली मैले टाइम पाएँ, त्यसरी म हिँड्दैछु। ल मन परेको कुरा त गर्नु पऱ्यो नि जिन्दगीमा होइन। म हिँड्दैछु है गाइजहरू। ल म हिँडेर एकैछिन उहाँ पुगेर म आउँछु ल। पानीको व्यवस्था चाहिँ यस्तै भइरहेको रहेछ है यहाँ चाहिँ। यहाँबाट माथि जान मिल्छ, तर म चाहिँ अलिक पर गएर निस्किन्छु किनकि मलाई चाहिँ परै जानुपर्ने छ, त्यही भएर। यहाँ त्यस्तो राम्रो रहेछ, मलाई कस्तो मन पर्यो गाइजहरू। हेर्न सक्नुहुन्छ यस्तो क्युट क्युट बनाएको रहेछ यहाँ नजिकैलाई पनि पेन्टिङहरू गरेर होइन, हेर्न सक्नुहुन्छ यहाँ। अनि ओ ल ठिक छ।
गाइस यहाँ नजिक चाहिँ मैले सानो ब्रिज भेट्टाएँ। यो ब्रिजबाट चाहिँ मान्छे सँगसँगै साइकल पनि उतापट्टि लान मिल्छ। सो त्यहाँबाट आएर यताबाट क्रस गरेर यहाँबाट जाने रहेछ जस्तो लाग्यो मलाई। यो हेर्न सक्नुहुन्छ यहाँ नजिक यो चाहिँ परदेखि नै छ, तर यता चाहिँ यहाँदेखि स्टार्ट छ। ल त गाइस यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नजिक चाहिँ साइक्लिङ मैले दुई तिनजना यो साइडमा चाहिँ देखेँ, तर अघि म आएको साइडमा चाहिँ खासै देखिनँ एकजना पनि। त्यो साइडमा चाहिँ मैले देखेँ, जे होस् यो साइडमा चाहिँ अलिक धेरै नै हुँदो रहेछ।
मेरो सफर चाहिँ यहाँसम्म मात्रै। अब चाहिँ म बाहिर निस्किन्छु। I'm so sorry, म त्यतातिर जान सकिनँ, नेक्स्ट टाइम जाम्ला। ओके, अब चाहिँ म बाहिर निस्किएँ गाइस। अब म आफ्नै दुनियाँमा फेरि निस्किसकेँ, अघिसम्म अर्काको दुनियाँमा थिएँ, अब आफ्नै दुनियाँ बाहिर निस्केको त आफ्नै दुनियाँ हो नि त। ल यसरी हामी चाहिँ बाहिर आइपुग्यौँ। यहाँ नजिक यो